नेपाल प्रिमियर लिगको दोस्रो संस्करण महत्त्वपूर्ण मोडमा पुगेको छ। प्रतियोगितामा मंगलबारदेखि प्लेअफ खेल सुरु हुँदैछ। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स फेरि भिड्दैछन्। खेल त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। पहिलो संस्करणमा जनकपुर बोल्ट्ससँग हारेर उपविजेतामा चित्त बुझाएको सुदूरपश्चिम यसपटक अधुरो यात्रालाई पुरा गर्न चाहन्छ। तर यसअघिका म्याच खेलेका दुई विदेशी खेलाडीको अभावले सुदूरपश्चिमलाई केही न केही असर पार्न सक्छ अबको खेलमा। अस्ट्रेलियन ब्याटर जोस ब्राउन र क्रिस लिन स्वदेश फर्किएका छन्। जोस ब्राउन बिग ब्यास लिगमा सहभागी हुन पुगेका हुन् भने क्रिस लिन चाहिँ घाइते भएको बताइएको छ। सुदूरपश्चिमबाट खेलेका यी दुई खेलाडीको स्थानमा भारतका सेल्डन ज्याक्सन र पाकिस्तानका मुख्तर अहमदलाई टोलीमा भित्र्याइएको छ। दुवै खेलाडीसँग T20को राम्रो अनुभव छ, तर उनीहरू नेपाली भूमिमा पहिलोपल्ट खेल्दैछन्। अहिलेसम्मको खेलहरू हेर्दा पनि आउने बित्तिकै कुनै पनि विदेशी खेलाडीले उत्कृष्ट खेल्न सकेको देखिन्न। एउटा दुईटा म्याच पछाडि मात्रै उनीहरू चलेका छन्। South African legend Faf du Plessis पनि दोस्रो खेलमा मात्र चम्किएका थिए र फेरि पनि विराटनगरसँगको हारले सुदूरपश्चिमको यात्रालाई कठिन पार्न सक्छ। सुदूरपश्चिमले जोस ब्राउन र क्रिस लिनको ठाउँ भर्न ल्याएका दुई खेलाडी कस्ता छन् त? आउनुहोस् यसबारे संक्षिप्तमा जानौँ। सेल्डन ज्याक्सन। सेल्डन ज्याक्सनको जन्म सन् 1986 सेप्टेम्बर 27मा भारतमा भएको थियो। हाल उनी 39 वर्षका भए। ज्याक्सनसँग इन्डियन प्रिमियर लिग आइपिएलको अनुभव पनि छ। उनले आइपिएलमा कोलकाता नाइट राइडर्सको प्रतिनिधित्व गरेका थिए। ज्याक्सनले सन् 2017 र 2022मा कोलकाताबाट आइपिएल खेलेका थिए। 9 खेलमा मौका पाउँदा 61 रन बनाएका उनले 84 T20 खेलमा 1 शतक र 19 अर्धशतकसहित 1812 रन बनाएका छन्। ज्याक्सनले सन् 2000देखि सौराष्ट्रबाट घरेलु प्रतियोगिता खेल्दै आएका छन्। उनले सन् 2006मा बडोडा विरुद्धको खेल मार्फत लिस्ट ए क्रिकेटमा डेब्यू गरेका थिए। ज्याक्सनले गत वर्ष अहमदाबाद विरुद्ध अन्तिम खेल खेलेका थिए। लिस्ट ए क्रिकेटमा ज्याक्सनले 86 खेल खेल्दा 9 शतक र 14 अर्धशतकसहित 2792 रन बनाएका छन्। सन् 2011मा रेलवेज विरुद्धको खेल मार्फत पहिलो श्रेणीको क्रिकेटमा पाइला चालेका ज्याक्सनले पछिल्लोपल्ट यसै वर्षको फेब्रुअरीमा गुजरात विरुद्ध खेलेका थिए। उनले पहिलो श्रेणीको क्रिकेटमा 21 शतक र 39 अर्धशतकको मद्दतले 7283 रन जोडेका छन्। त्यसैले उनको आगमन सुदूरपश्चिमका लागि निकै महत्त्वपूर्ण छ। हेरौँ उनी पहिलो खेलमा चल्छन् कि चल्दैन। मुख्तर अहमद। मुख्तर अहमदले T20 अन्तर्राष्ट्रियमा पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीको प्रतिनिधित्व गरिसकेका छन्। उनले 6 T20 अन्तर्राष्ट्रिय खेलमा 2 अर्धशतकसहित 192 रन बनाएका छन्। सन् 2015मा बङ्गलादेश विरुद्धको खेल मार्फत T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका अहमदले त्यही वर्ष जिम्बाब्वे विरुद्ध अन्तिम खेल खेलेका थिए। अहमदले 66 T20 खेलमा 3 शतक र 4 अर्धशतकसहित 1370 रन बनाएका छन्। सन् 1992मा पाकिस्तानको पन्जाब प्रान्तमा जन्मेका अहमदसँग Pakistan Premier League, Bangladesh Premier League र मेजर लिग क्रिकेटको पनि अनुभव छ। उनले State Bank of Pakistan, Southern Punjab र सियालकोट स्टालियन्सबाट घरेलु प्रतियोगिता खेलेका छन्। अहमदले सन् 2014मा उल्फ्स विरुद्धको खेल मार्फत स्टेट ब्याङ्कका लागि प्रथम श्रेणी क्रिकेटमा डेब्यू गरेका थिए। उनले साउदर्न पन्जाबका लागि सन् 2020मा सिन्ध प्रदेश विरुद्ध अन्तिम प्रथम श्रेणीको क्रिकेट खेले। प्रथम श्रेणीको क्रिकेटमा 33 खेल खेलेका अहमदले 3 शतक 5 अर्धशतकसहित 1449 रन बनाएका छन्। अहमदले सन् 2012मा सियालकोटका लागि फाल्कोन्स विरुद्ध पहिलो र सन् 2022मा साउदर्न पन्जाबका लागि नर्दर्न क्रिकेट टिम विरुद्ध अन्तिम लिस्ट ए क्रिकेट खेलेका थिए। उनले लिस्ट एका 50 खेलमा 5 शतक र 8 अर्धशतकको मद्दतले 1957 रन जोडेका छन्। अहमदले लिस्ट एमा 15, T20मा 11 र प्रथम श्रेणीमा 5 विकेट पनि लिएका छन्। जे होस्, यी दुवै खेलाडीले पहिलो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध खेल्न सक्छन्। लिग चरणको आफ्नो अन्तिम खेलमा सुदूरपश्चिम रोयल्समाथि सनसनीपूर्ण जित निकालेको विराटनगरमा South African legend Faf du Plessis, अस्ट्रेलियाली ब्याटर साम हिजलेट र न्युजिल्यान्डका मार्टिन गप्टिल बलियो भरोसाको रूपमा छन्। विराटनगरको ओपनिङलाई उनीहरूले सम्हालिदिएपछि सुदूरपश्चिम विरुद्ध 11 ओभर 5 बलमै 147 रनको लक्ष्य पुरा भएको थियो। त्यसैले पहिलो क्वालिफायर रोचक हुनेवाला छ।